रवि लामिछानेजी, तपाई मानवताको लागि काम गरिरहनु भएको छ, तर तपाई किन बोल्नुहुन्न यो घातक देशद्रोही नागरिकता अध्यादेशको विषयमा, जसले यो देशलाई, यो देश भोलि टुक्र्याउन सक्छ, यो देशलाई फिजी बनाउन सक्छ, सिक्किम जस्तो अरू देशमा विलय गर्न सक्छ, यस्तो घातक आएको छ यो अध्यादेश। र साई कहाँ हुनुहुन्छ? साई ठुला कुरा गर्नुहुन्छ नि, यस्तो राष्ट्रघाती कुरा आउँदाखेरि तपाईँ किन सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको छ हामी भन्न चाहन्छौँ। र गड्याङगुडुङ भयो, पानी पर्यो, अब कुराले चिउरा भिज्दैन, काममा जानुपर्छ। ल अब केही भन्नुहोस्। सत्ताधारीहरू अहिले कुम्भकर्ण निन्द्रा सुतेर किन बसेका छन्, जबकि जनताहरू भोक भोकै मरिरहेका छन्? बिहान भेटिएको साथीलाई बेलुका फोटो टाँगेर रिप भन्नुपर्ने, हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने अवस्था छ सर। यस्तो अवस्थामा म भन्न चाहन्छु, हामीले नागरिकको जीवधनको सुरक्षाको निम्ति, सुरक्षाको निम्ति,
सुरक्षाको निम्ति।
सुरक्षाको निम्ति हामीले धेरै काम गर्नु छ।
पुण्य सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अनि के अचेल त पुरा यो प्रेस कार्ड लाएर हिँड्नुभएको छ, हजुर त सामाजिक अभियन्ता पनि भन्नुहुन्छ, फेरि सामाजिक अभियन्ता र युवा नेता भनेर हामीले पहिचानिराखेको, चिनिराखेको होइन मान्छे, अहिले त फेरि पुरा प्रेस कार्ड लगाएर हिँडिराख्नु भएको छ नि, यसको अर्थ चाहिँ के हो सर?
सिमसिम पानी परिरहेको छ, छिटो बातचित गरौँ। अब यो पुण्य गौतम अफिसियल नाममा अनलाइन टिभी पत्रकार सङ्घका साथीहरूले मलाई पनि यो अर्को पड्को तेलको धुप यसो बाहिर फेर डुल्नुपर्छ, राहत लिएर जानुपर्छ। हुन त तपाईँको अनुहारै सूचना विभागको प्रेस कार्ड सरह छ, तैपनि पुण्यजी तपाईँले यो प्रयोग गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिइसकेपछि अब म त्यो कतिपय अहिले तपाईँले देखिरहनु भएको छ, कुनै कुनै रुटका माइक्रोबसका खलासी ड्राइभरहरूले पनि नेपाल पत्रकार महासङ्घको चुनावमा भोट हाल्दा रहेछन्। ती पत्रकार वा अलपत्रकारको भिडमा म वास्तवमा पूर्व पत्रकारै हुँ भन्ने कुरो पनि तपाईँलाई जानकारी दिलाउँ। समावेशी मासिकको म सम्पादक पनि थिएँ वान्स अपन अ टाइम, र म आर्टिकल थुप्रै लेख्छु र मेरो आफ्नै एउटा अफिसियल च्यानल छ पुण्य गौतम अफिसियल। हुन त अहिले अलिक कम अपलोड गर्छु, तैपनि भिडियो जान्छ, त्यो तपाईँलाई पनि थाहा छ। मोनिटाइज भइसकेको च्यानल हुनाले अब मैले पनि आफूलाई यसो पत्रकारको पगरी गुथाइदिँदा अस्वीकार गरेको होइन, तर याद गर्नुहोला, मान वा नमान मै तेरो मेहमान शैलीमा पुण्य गौतमले आफूलाई सामाजिक अभियन्ता भनेर यो ट्यागलाई, यो उपाधिलाई अपमानित गर्न चाहँदैन। म मानवतावादी हुँ। अहिले अक्सिजनको सिलिन्डर हामीले धेरै ठाउँमा पुर्याएर रोगीहरूको ज्यान बचाएका छौँ। घाँस खोसिएका, बाँस उटिएका तमाम भुइँ मान्छेहरूको आँसु पुस्ने काम गरेका छौँ, राहत पुर्याएका छौँ। यहाँबाट छिट्टै हामीलाई राहत पुर्याउन जानु छ, यही नै हो भुवनजी।
भनेपछि अहिले त जो तपाईँहरू सामाजिक अभियन्ताहरू हुनुहुन्छ होइन, जहीँ तहीँ नै राख लिएर अक्सिजन लिएर कुदिराख्नु भएको छ होइन, कुदिराख्नु भएको छ र जति पनि अहिले राजनीतिक अवस्था पनि अहिले सताछुल्लो भइराखेको छ, सताछुल्लो भइराखेको छ र हजुर त एउटा युवा नेता पनि हुनुहुन्छ, जति पनि सहयोगहरू लिएर जानुभएको छ, गइराख्नु भएको छ, यो अहिले राजनेताहरू चाहिँ के गरिराख्नु भएको छ, यो त हजुरले नजिकदेखि हेरिराख्नु भएको छ होइन?
हजुर,
राजनीतिक समस्यामा त जति पनि यो कामहरू भइराखेको छ, यो त अन्य व्यक्तिहरू भइराखेको छ, अन्य व्यक्तिहरूबाट भइराखेको छ नि।
होइन, अब नेताहरूले
जति पनि अब योभन्दा अगाडि जस्तै यहाँनिर आमसभाहरू भए, केपी पक्षबाट भए, माधव कुमार झलनाथ पक्षहरू भए, त्यति बेला चाहिँ हजारौँ हजार लाखौँ लाख मान्छेहरू नेपाल अधिराज्यबाट बोक लिएर आए काठमाडौँ होइन, ती पैसाहरू कहाँबाट आए र अहिले अब यस्तो महामारीको बेलामा चाहिँ अहिले ती कार्यकर्ताहरू, ती नेताहरू अहिले कता गइरहेछन् त यस्तो महामारीको बेलामा सर?
भाषा अलिकति संशोधन गर्नु होला। अहिले अधिराज्य भनिँदैन गणतन्त्रमा, नेपाल राष्ट्र भनौँ।
नेपाल राष्ट्र भनौँ न, नेपाल राष्ट्र
ल ठिक छ। अब म तपाईँलाई भन्न चाहन्छु, सत्ताधारीहरू अहिले कुम्भकर्ण निन्द्रा सुतेर किन बसेका छन्, जबकि जनताहरू भोक भोकै मरिरहेका छन् र यस्तो रोगको अवस्था छ, महामारी छ। यस्तो अवस्थामा पनि जब रोम जल्छ, तात्कालीन शासक निरोले बाँसुरी बजाउँथे रे, एकदम मदमस्त भएर। त्यसै गरी शासक वर्गहरू आफ्नो धन्दामा मस्त छन्। म भन्न चाहन्छु, हजारौँ लाखौँ मानिसहरू, तपाईँ सामाजिक दूरी कायम गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, आफ्नो जीव ज्यानको जोखिम राखेर आफ्नो जीवनलाई नै बलिदान गर्ने एउटा सङ्कल्प लिएर हामी कोरोना रोगीको उपचारको निम्ति खटिएका छौँ, अक्सिजनको प्रबन्ध गरिरहेका छौँ, राहत लैरहेका छौँ, आफू नखाएर आधी घाँस खाएर पनि दुखी गरिबलाई खुवाइरहेका छौँ, घाँस काटेर पनि। अनि त्यसपछि म ह्युगो चावेजको एउटा शब्द सापट लिन चाहन्छु, भेनेजुएलाका अल टाइम बेस्ट राष्ट्रपति, जसले संयुक्त राष्ट्रसङ्घमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई Open Veins of the Latin America 5 Century of the Pillage of Continent भन्ने किताब उपहार दिनुभएको थियो। र त्यस्तो ह्युगो चावेजले भनेअनुसार मैनबत्ती जस्तै आफूलाई जलाउनुहोस् र संसारलाई उज्यालो छर्नुहोस्। र म भन्न चाहन्छु, तपाईँहरू मङ्गल ग्रहको एलियन होइन, सामाजिक कामको निम्ति मैदानमा ओर्लिनु जरुरी छ। मानवता देखाउनुहोस्। म आफूलाई एउटा मानवतावादी अभियन्ता भन्न चाहन्छु।
र जुन हजुरले काम गरिराख्नु भएको छ त्यो त हामीले देखिराखेका छौँ। यो मात्रै नभएर योभन्दा पहिलाको पोहोर सालको लकडाउनमा पनि धेरै कामहरू गर्नुभयो, बाढी पीडितहरूलाई पनि धेरै हजुरले सहयोगहरू लिएर जानुभयो र अहिले पनि गइराख्नु भएको छ होइन। गइराखेको अवस्थामा अहिलेको यो राजनीति स्थिति हेर्ने हो भनेदेखि छताछुल्लो भइराखेको छ र अब यो राजनीतिक स्थिति चाहिँ कतातिर ढकलिँदैछ र यसले चाहिँ के सन्देश दिलाएर अरे यो कतातिर ढकलिराखेको छ र यसको परिस्थिति कस्तो होला र यसको चाहिँ प्रतिफल कस्तो निक्लिएर सर?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट,
किनभनेदेखि यो त धेरै वर्ष पछाडि यो त बहुमतको सरकार लिएको कम्युनिस्टले होइन, कम्युनिस्टले लिएको के भनाइ छ नि एउटा तपाईँको चाहिँ धेरै समय पछाडि चाहिँ यो कम्युनिस्टको बहुमत आएको होइन, बहुमतको सरकार बनेको छ, कम्युनिस्ट मात्रै नभएर नेपाली काङ्ग्रेस जुनै पार्टी भए पनि होइन, धेरै समय पछाडि चाहिँ यो त बहुमतको सरकार आएको नि, र पनि अहिले यो बहुमतको सरकार टिक्नु सकेन र अब अहिले छताछुल्लो भइराखेको छ।
हजुर,
यसलाई चाहिँ कस्तो तरिकाले सरले हेरिराख्नु भएको छ?
एउटा कुरो त मैले तपाईँलाई कुनै स्कुल वा युनिभर्सिटीमा नपढाए पनि मलाई सर भनेर तपाईँले सम्मानित गर्नुभयो, धन्यवाद दिन्छु। दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आग लागि हुँदा म आफ्नो घरमा ढुक्क छ कसरी निदाउन सक्छु? सक्दिनँ। म आफ्नो घरमा आगो लाग्दा, छिमेकीको घरमा आगो लाग्दा म निदाउन सक्दिनँ। हामी रातभरि निदाएका छैनौँ। कोरोनाले ग्रस्त बिरामीहरूको लासहरू देखिएको छ। ती आमा बाबु दिदीबहिनीहरू वास्तवमै चितामा जलिरहँदा, जिन्दगीहरू धुवाँ भएर जलिरहँदा के तपाईँ आफ्नो घरमा चुपचाप निदाउन सक्नुहुन्छ? बिहान भेटिएको साथीलाई बेलुका फोटो टाँगेर रिप भन्नुपर्ने, हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने अवस्था छ सर। यस्तो अवस्थामा म भन्न चाहन्छु, हामीले नागरिकको जीवधनको सुरक्षाको निम्ति हामीले धेरै काम गर्नु छ। सरी, र याद गर्नुहोला, मलाई अलिकति यो समाज, जनता, देश, पीडित, गरिब, दुखी, भोका, नाङ्गा, घाँस खोसिएका, बास छुटिएकाहरूको बारेमा बोल्दाखेरि अलिकति म किञ्चित उत्तेजित पनि हुन्छु, किनभने यो सही नसक्नुको अवस्था भएको छ। अहिले अरू कुरो अन्त चैतमा जन्त भने जस्तो याद गर्नुहोला, नागरिकता अध्यादेश ल्याएर यो देशलाई फिजी जस्तै विदेशी नागरिकहरूले भरिभराउ बनाउने अनि नेपाली केटीले भोलि राहुल गान्धीसँग लिभिङ टुगेदर बसेर सन्तान जन्मियो भने उसलाई वंशजको नागरिकता दिने, अनि त्यसपछि जब तक रहेगा समोसामै आलु तब तक रहेगा बिहारले लालु भन्ने लालु प्रसाद यादवका सन्तानले पनि भोलि नेपाली चेली वंशजको नागरिकताधारी चेलीबाट बच्चा बतासे सन्तान जन्मायो भने बाउको नाम उल्लेख नगरिकन उसलाई वंशजको नागरिकता दिएर नेपालको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुने म्यान्डेट दिने, यो कुख्यात अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। देश, जनता, विकास, समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौँ र हामी यो राष्ट्रघाती सार तत्त्वको, देशद्रोही सार तत्त्वको नागरिकता अध्यादेश खारेज हुनुपर्छ भनेर पनि लागिरहेका छौँ। र सर्वोच्च अदालतका माननीय सम्माननीय न्यायाधीश र प्रधान न्यायाधीशज्यूहरूलाई भन्न चाहन्छु, कृपया यसलाई खारेज गरिदिनुहोस्। रवि लामिछानेजी, तपाईँ मानवताको लागि काम गरिरहनु भएको छ, तर तपाईँ किन बोल्नुहुन्न यो घातक देशद्रोही नागरिकता अध्यादेशको विषयमा, जसले यो देशलाई, यो देश भोलि टुक्र्याउन सक्छ, यो देशलाई फिजी बनाउन सक्छ, सिक्किम जस्तो अरू देशमा विलय गर्न सक्छ, यस्तो घातक आएको छ यो अध्यादेश। र साई कहाँ हुनुहुन्छ? साई ठुला कुरा गर्नुहुन्छ नि, यस्तो राष्ट्रघाती कुरा आउँदाखेरि तपाईँ किन सात पत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको छ हामी भन्न चाहन्छौँ। र गड्याङ गुडुङ भयो, पानी पर्यो, अब कुराले चिउरा भिज्दैन, काममा जानुपर्छ। ल अब केही भन्नुहोस्।
हुन्छ, पानी पनि परिराखेको छ र यो पुण्य सरको महत्त्वपूर्ण समय दिनुभएकोमा र हामीले निम्त गरेको निमन्त्रण मानेर आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हजुर, अन्तमा हामी यति भन्दै बिदा हुन चाहन्छौँ। हस् त पूर्ण सर, यहाँलाई पनि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। झरी पर्न खोज्यो, गड्याङ गुडुङ गरेको छ आकाशबाट। आकाशमा उही उहिले हामीले एउटा गीत सुन्थ्यौँ, यो सायद मास्टर रत्नदास प्रकाशको हो कि हरिप्रसाद रिमालको, पछि युट्युबमा हेर्नु पर्ला। झमझम झमझम पानी पर्यो आषाढको रात, पारीबाट बज्न थाले मकैका पात भन्थे, या त यो सल्लाहको पात बज्न थालो। तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो तपाईँको आफ्नो मिडिया र चम्किलो मिडिया र युथ भोइस नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अलिकति उत्तेजनामा आउँदा म चिपिएँ पनि, यसमा तपाईँले उद्धार पनि गर्नुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, गड्याङ गुडुङ नहोस्, धन्यवाद।